सागरको आमाले कान्छीलाई सौता हाल्नको लागि हर प्रयास गरिरहेकी हुन्छिन्। सागरको बाल्यकालको साथी सलिना सागरको घरमा बस्न थालेपछि सागरको आमाले ती आइडियाहरू रच्न थालेकी थिइन् र आखिर कान्छीलाई त नोकर जस्तै बनाउन थालेकी छिन् कान्छीको सासू आमाले भने। आखिर कान्छीको बुवासँगै आफ्नो माइतबाट फर्केकी कान्छीलाई सासू आमाले हरेक घरको कामहरू लगाउनुका साथै सलिनालाई भोक लाग्यो भन्दै खीर पकाइदिनु भन्दै कान्छीको सासूले कान्छीलाई हराउन थालेकी छिन्। मलाई पनि भोक लागिसकेको छ, तिम्रो बाउलाई मात्रै स्याहार सुसार गर्छ भनेर भनिरहेकी हुन्छिन्। त्यतिखेरै कान्छीले भनिरहेकी हुन्छिन्, मेरो बुवा त बिरामी हुनुहुन्छ र तातो पानी र दबाई खानको औषधि खानको लागि मैले थोरै खानेकुराहरू बनाइदिएकी हुँ र तपाईँहरूलाई पनि त बनाइदिन्छु नै भनिरहेकी छु त भनेर भनिरहेकै बेला कान्छीको सासूले चाँडोभन्दा चाँडो बनाइदिए, मलाई भोक लागिसक्यो र सलिनालाई पनि भोक लागिसकेको छ भनेर कान्छीको सासूले कान्छीलाई भनिरहेकी हुन्छिन्। तर यो कुराहरू भने सागरलाई एउटा पनि थाहा भएको हुँदैन। आखिर सागरले पनि आफ्नो बाल्यकालको साथीलाई यस्तो अवस्थामा, घाइते अवस्थामा र आफ्नो कोही नभएको अवस्थामा सागरले घरमा ल्याएर राखेका थिए। तर सागरसँगै बिहे गर्ने योजना बनाएको भने सागरलाई पनि थाहा हुँदैन। यदि सागरलाई थाहा भयो भने के गर्छन् होला त सलिनालाई? र सागर आखिर सोझो सोझो मान्छे, तर आफ्नो आमाले पनि ती किन आफ्नो छोरा र बुहारीलाई छुट्याउन खोजिरहेकी छिन् त? यो कुराहरू जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।